छोले भटुरेसँग खानको लागि पिरो पिरो चाखिलो मुखमा लाग्दो तातो आहा ठुलो चनाको कसरी बनाउँछु सेयर गर्छु है त। भिजाएको चनालाई राम्ररी पखाल्ने, प्रेसर कुकरमा अलिकति तेल तताउने, त्यसपछि चाहिँ 5 फुरन फुराउने, त्यसै गरी सिँगै सिँगै गरम मसलाहरू सबै थरी रेडी गर्ने, यसैमा राखेर फुराउने अनि यो गरम मसला फुर्छ। त्यसपछि चाहिँ थोरै प्याज राखेर रातो रातो हुने गरी भुट्ने। अनि आज चाहिँ म अलिकति आलु पनि मिसाउँदैछु, त्यसैले गर्दा आलु मिसाएँ। अब ठुलो चना पनि ओइरिने अनि यो टमाटर, त्यसै गरी यसमा चाहिँ कुटेको अदुवा लसुन एकदमै मिठो अनि यो छोले मसला पनि हो। बेसार स्वाद अनुसार नुन राखिसकेपछि अलिकति जिरा धनियाँको धुलो पनि राखिदिने। हजुरहरूले थोरै खोर्सानीको धुलो पनि राख्न सक्नुहुन्छ। म चाहिँ लास्टमा के गर्छु त भन्दा अलिकति हरियो फ्रेस खोर्सानी काटेर राख्छु। अनि यो मसलामा खोर्सानी सुकेको भुटेर पिसेको छ, त्यसैले गर्दा मैले राखिनँ। मसलाहरू राम्रोसँग भुटिसकेपछि आवश्यकता अनुसार पानी राखेर चलाउने, प्रेसर कुकरको बिर्को लगाएर 3-4 सिटी लगाउने। छोले चाहिँ अलि मजाले नै पाकेको मिठो लाग्छ मलाई चाहिँ, त्यसैले गर्दा मैले 3-4 सिटी लगाइसकेपछि प्रेसर कुकरमा अब आफै गयो। ल हेर्नुहोस् त, बिर्को खोलेर हेर्दा राम्रोसँग पाकिसकेको हुन्छ। आज मसँग हरियो धनियाँ थिएन है, त्यसैले गर्दा मैले चाहिँ राखिनँ। हजुरहरूले चाहिँ हरियो फ्रेस धनियाँ काटेर राख्नुभयो भने एकदमै मिठो। म चाहिँ लास्टमा अलिकति हरियो फ्रेस खोर्सानीलाई मसिनो गरी काटेर माथिबाट राख्छु है। अब यो चाहिँ तातो भटुरेसँग चोबेर खानको लागि रेडी।